यो सदनमा दुईटा दल राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी, यो कहिलेसम्म यो उहाँहरूको नौटङ्की यसरी चलिरहने हो? सदनमा आउने, आएर अनावश्यक ढङ्गले यहाँ प्रस्तुत हुने र बहिष्कार गरेर बाहिर जाने, त्यसकारण यो संसदीय मर्यादाहरू जुन छ त्यसलाई कायम गर्नलाई सभामुखलाई म आग्रह र अनुरोध गर्न चाहन्छु।
यदि उहाँ दोषी हुनुहुन्छ भने मन्त्रीबाट राजीनामा होइन, सांसद पद नै खारेज गर्नुपर्छ, किनकि जनताले मन्त्री र सांसदहरूलाई घुस खानको लागि चाहिँ निर्वाचित गरेको होइन।
ओली सरकारका एक वर्षीय उपलब्धिहरू प्रस्तुत गर्दछु। प्रधानमन्त्री मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरेर सुशासनको नाङ्गो नमुना प्रदर्शन।
प्रधानमन्त्रीज्यूको नाम नै किटेर भ्रष्टाचार गर्नु छ भने यस सरकारमा जानु भनेर भनेको बोलेको कुरा घोर आपत्तिको विषय हुन्।
कास्की जिल्ला मालपोत प्रमुखको सरुवा र भूमि आयोगको अध्यक्ष नियुक्ति र भिजिट भिसा प्रकरण सम्बन्धी विषयमा दैनिक जसो अनलाइन खबर र प्रिन्ट मिडियाका पानाहरू चाहिँ रङ्गिएका छन्। र हिजो मात्र यस सम्बन्धी समाचारमा एकजना मान्यज्यूले एउटा चिया पसलमा मधेसी समुदायलाई नै अपमानित गर्ने ढङ्गको चाहिँ एउटा अभिव्यक्ति भएको गुनासो गर्नुभएको थियो। र आज म एउटा पत्रिका पसलमा गएको बेला पनि केही मान्छेहरूले छी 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 थु थु यो चाहिँ भ्रष्ट सरकार भनेर यस्तो प्रकारको अभिव्यक्ति दिएको पाइयो। अहिले भर्खरै मात्र अनलाइन खबरबाट हाम्रो सङ्घीय मामला मन्त्रीज्यूले राजीनामा दिएको चाहिँ खबर प्राप्त भएको छ। यदि उहाँ दोषी हुनुहुन्छ भने मन्त्रीबाट राजीनामा होइन, सांसद पद नै खारेज गर्नुपर्छ, किनकि जनताले मन्त्री र सांसदहरूलाई घुस खानको लागि चाहिँ निर्वाचित गरेको होइन। यस सम्बन्धमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
ओली सरकारका एक वर्षीय उपलब्धिहरू प्रस्तुत गर्दछु। प्रधानमन्त्री मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरेर सुशासनको नाङ्गो नमुना प्रदर्शन। मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड। भिजिट भिसा प्रकरण र मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम। भ्रष्टाचारको डिग्री उकालो, कमिसनखोरी व्याप्त। सम्पत्ति शुद्धिकरणमा ग्रेबाट ब्ल्याक लिस्टतिर यात्रा। धान रोपाइको बेला मलखाद अभावमा किसान पीडामा। उखु किसानको अनुदान कटौती। दैनिक उपभोग्य वस्तु र निर्माण सामग्रीमा मूल्य वृद्धि। बाढी पहिरो र भूकम्प पीडित राहत बिना छटपटीमा। बजेटमा भ्रमलुट र एकलौटी सेटिङमा योजना किनबेच। जनविरोधी अध्यादेशबाट शासन। विद्यालय शिक्षा ऐन समितिमा बन्धक। निजामती विधेयकमा कुलिङ पिरियडमाथि चलखेल। न्यायालयमा राजनीतिक हस्तक्षेप। अफ्ताबहरूलाई उन्मुक्ति। सहकारी र मिटर ब्याज पीडित अन्यायमा। राष्ट्रिय गौरवका आयोजना अलपत्र, पुँजीगत खर्च निराशाजनक। संविधान संशोधनको मुद्दा व्यवहारिसे। भूमिहीन सुकुम्बासी पूर्जाविहीन, बेरोजगारी बढ्दो। कमिसनको चक्करमा प्रहरीका हतियार खरिदमा।
यो खानेपानी, सिँचाइ र मल खादको कुरो मैले अब यो सदनमा उठाउनै छोडिसकेँ, किनभने धेरै उठाइयो, समस्या समाधान भएको छैन। म आज भन्न चाहन्छु, यो सदनमा दुईटा दल राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी, यो कहिलेसम्म यो उहाँहरूको नौटङ्की यसरी चलिरहने हो? सदनमा आउने, आएर अनावश्यक ढङ्गले यहाँ प्रस्तुत हुने र बहिष्कार गरेर बाहिर जाने, त्यसकारण यो संसदीय मर्यादाहरू जुन छ त्यसलाई कायम गर्नलाई सभामुखलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। सँगसँगै अहिले सामान्य प्रधानमन्त्री हाम्रो पार्टीका आदरणीय अध्यक्ष हुनुहुन्छ र सुशासनका कुरोहरू गरिन्छ। वास्तवमा अहिले म भन्न चाहन्छु, भन्दा बित्तिकै सुशासन हुँदैन। भएकाहरूमा हामी कारवाही गर्न अहिले आज राजीनामा दिनुभएछ मन्त्रीजी, अरू पनि अनावश्यक कुनै किसिमका त्यसमा दोषीहरू निर्देश भयो भने कारवाही गरिन्छ। विगत हामी लामो समय विभिन्न पटकमा सरकार चलाएका छौँ। एमालेका सुशासन तपाईँले हेर्नुभएछ, अहिले संयुक्त सरकार छ, त्यसकारण पनि संयुक्त सरकारमा अरू दलसँग पनि सल्लाहहरू गर्नुपर्छ, सल्लाह गरेर हटाइएको छ। आवश्यक परे अरू अन्य कारवाहीहरूमा अगाडि बढाइन्छ। कुनै किसिम।
लामो समयदेखि संसदमा आफ्नो कुरा राख्ने अनि हिँड्ने र बोल्ने पालोमा प्रतिपक्षी बेन्चबाट एकजना माननीयले बोल्नुहुँदा प्रधानमन्त्रीज्यूको नाम नै किटेर भ्रष्टाचार गर्नु छ भने यस सरकारमा जानु भनेर भनेको बोलेको कुरा घोर आपत्तिको विषय हुन्। किन पनि भने लामो समयदेखि लोकतन्त्र र गणतन्त्रको लागि लडेका पार्टीहरूको संयुक्त सरकार छ। काम गर्दै जाँदा राम्रो काम गर्ने, सुशासन दिने काम सरकारको हुनेछ र मैले त्यसै सिलसिलामा नागरिकहरूलाई सबै किसिमका स्वास्थ्य सेवाहरूको निःशुल्क गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा पुर्याउनु पर्ने अहिलेको आवश्यकता छ। थुप्रै किसिमका स्वास्थ्य समस्याहरूसँगै वर्षायाम, गर्मीसँगै मच्छरका कारणले सर्ने डेङ्गी रोगलाई नियन्त्रण गर्न समयमै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न र नेपालकै पुरानो केन्द्रीय अस्पताल वीर अस्पतालको आकस्मिक सेवालाई स्तर उन्नति गरी सुविधा सम्पन्न बनाउन समेत स्वास्थ्य मन्त्रालयको सँग माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, पर्सिबाट नयाँ आर्थिक वर्ष 82-83 सुरु हुँदैछ। विगतबाट देखिँदै आएको कामप्रतिको गैरजिम्मेवारी, उदासीनता र कार्यालय समयको उल्लङ्घन जस्ता कारणले समयमै काम नगर्ने र काम र समय घर्केपछि हतारमा निर्माण कार्य सुरु गर्नाले समयमै काम सम्पन्न नहुने, सम्पन्न भए पनि गुणस्तरीय कार्य नहुने व्यथिति बसेको हुँदा आगामी आर्थिक वर्षमा निर्माण तथा विकासका कार्यहरू निर्धारित समयभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्न प्रारम्भिक चरणबाटै सबै गम्भीर बन्न जरुरी छ। तसर्थ सबै मन्त्रालय, विभाग तथा कार्यालयहरूलाई समयको पूर्ण पालना गरी कार्यदक्षता र पारदर्शिता कायम गर्दै योजना कार्यान्वयन गर्न श्रावणभित्रै सबै निर्माण प्रक्रिया थालनी गर्नको लागि तत्पर रहन कडाइका साथ निर्देशन गर्नको लागि सभामुख मार्फत सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुखज्यू, 2082 असार 30 गते दाङ जिल्लामा छुट्टा छुट्टै दुर्घटनामा परी मृत्यु भएका 4 जना किशोर मृतकप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, बबई नदीमा पौडी खेल्ने क्रममा पुरनधारा छहरा नजिकै डुबेर तुलसीपुर उपमहानगरपालिका निवासी 16 वर्षीय कुशल बुढा मगर र 17 वर्षीय मिदान केसीको मृत्यु भएको छ। त्यसै गरी रामपुर घोराई सडकको सिस्टे खोला पुलमा मोटरसाइकल दुर्घटना परी गढवा गाउँपालिका निवासी 16 वर्षीय निशान विक र 18 वर्षीय रोहित विकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारको क्रममा मृत्यु भएको छ। सभामुख महोदय, यी दुवै प्रकृतिका दुर्घटनाहरू हेर्दा किशोरहरूलाई घर परिवार र सरकारले दिनुपर्ने पूर्व सतर्कता र जनचेतनाको कमीले दुर्घटना भएको देखिन्छ। तसर्थ म यो सम्मानित सदनबाट सरकारलाई देशभर दैवी प्रकोप एवं विविध प्रकारका दुर्घटनाहरूबाट सुरक्षित हुन आम नागरिकहरूलाई जनचेतना जागरण र मृतक परिवारलाई राहत दिन अपिल गर्दछु। सभामुख महोदय, संसदको हैसियतले मैले केही कुरा भन्न जरुरी ठाने। हामी संसदीय प्रणाली अन्तर्गत चलिरहेका छौँ। यो गणतान्त्रिक मुलुकमा जो गणतन्त्र मान्दैन र जसले अहिले देखिरहेको छु सभामुख महोदय, ठुला पार्टीहरू, प्रथम पार्टी, दोस्रा पार्टी अथवा तेस्रा पार्टीहरूलाई सभामुखले किन हो यहाँ आयो, उहाँहरू आन्दोलन भन्नुहुन्छ। आन्दोलन सदनभित्र होइन, सदन बाहिर गरे हुन्छ। यहाँ आउने, सदनको इन्जोय पनि गर्ने, बोल्ने, आफ्ना कुराहरू पनि राख्ने। जब थाहा छ कुरा राख्ने सदनमा चाहिन्छ भने सदन बहिष्कार किन गर्ने? यस्तो सेन्सिटिभ चिजमा किन सदनमा सधैँ यो म भन्न बाध्य छु, यो नौटङ्की किन भइरहेछ? जहिले आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। जब संसदको इन्जोय, जसले गणतन्त्र थाहा छैन, जसलाई लोकतान्त्रिक आन्दोलन थाहा छैन, तिनले इन्जोय गरिरहेछन्। जब यही लोकतन्त्रको कारणले उहाँहरू पार्टी खडा गर्न सक्नुभयो, त्यसैको बरखिलाफमा लाग्ने र उहाँहरूले नै बोल्ने मौका जुन पाइरहनु भएको छ, मैले बोल्न दिनुहोस् उहाँहरूलाई पनि, तर प्रथम पार्टी र दोस्रो पार्टीलाई बोल्न किन दिइरहेको छैन? यसको म घोर आपत्ति जनाउँछु। धन्यवाद।